राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार राति 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुमा समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी स्थानीय पालिकातिर केन्द्रित राख्नेछौँ। के भयो त यो अवधिमा पालिकाभित्रका कामहरू के कस्ता भए, विकास निर्माण र जनजीविकाको सवालमा के कस्ता कामहरू भएका छन्, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो कार्यक्रममा निम्त्याएका छौँ गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादव। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
यो अवधिमा अब जनताले बिर्सिनै नसक्ने गरी के कस्ता कामहरू गर्नुभयो?
हामी निर्वाचित भइसकेपछि जनताका जायजमा गढवा गाउँपालिका किन पछाडि पर्यो भन्ने उद्देश्यका साथ जनताको जुन एउटा माग विकास निर्माणको अगाडि लैजानको लागि गढवा गाउँपालिकामा यो यो गर्नुपर्छ भन्ने जुन कुराहरू थियो, त्यसको लागि गढवा गाउँपालिकाले पहिलो प्राथमिकताको रूपमा राखेर लमही कोइलाबास सडकलाई सम्पन्न गराउने काममा सफल भएको छ अहिले, जो कि एउटा व्यापारिक नाका केन्द्र र राप्तीको द्वारको रूपमा पहिलेदेखि स्थापित बजारलाई हामीले स्थापित गर्ने, अब नाका खुलाउने तयारी गर्दैछौँ र त्यो कालो पत्रे भइसकेपछि बाटो अहिले हामी कोइलाबास आधा घन्टामा पुग्ने गर्छौँ। जनताको त्यो चाहना थियो, त्यो हामी पुरा गऱ्यौँ। त्यस्तै जनताको भावना अनुसार हामीले के गर्यौँ भनेपछि एउटा गढवा गाउँपालिका दुर्गम क्षेत्र हो र यस क्षेत्रमा स्वास्थ्यको सवालमा हरेक वर्ष सर्पदंशबाट मान्छेहरूको मृत्यु हुन्छ, त्यसलाई रोक्नको लागि र त्यसकै तत्कालको लागि एउटा अस्पताल स्थापना हुनुपर्छ भन्ने जनताको माग उठिरहेको थियो, जनताको चाहना थियो र त्यो चाहनालाई हामीले गढवा गाउँपालिकाले सेनासँग समन्वय गरेर अहिले सर्पदंश उपचार केन्द्र गढवाको वार्ड नम्बर 6 को पहिलोको सेना बसेको बेस क्याम्पको नजिकै बेस क्याम्पमा हामी सञ्चालन गऱ्यौँ र अहिले हामीले लगभग 50-60 जना सर्पदंश उपचार बिमारीहरूलाई सेवा उपलब्ध गराइरहेका छौँ र त्यो जुन एउटा सेना र गाउँपालिकाहरूले सञ्चालन गर्ने उद्देश्यका साथ भौतिक पूर्वाधार हामी बनाएका छौँ। तर त्यसमा एउटा हल्का के छ भने सेनाको टुकडी जुन बस्ने हो त्यो बस्न नसकिरहेको कारणले गाउँपालिकाले त्यसमा राति पनि सर्प टोकेपछि अर्जुन खोलाबाट ल्याएर सेनाको मेडिकल टिमलाई जुन उपचार गराइरहेको छ अलिकति सस्ती छ। यसकारण तपाईँको सञ्चार माध्यमबाट हाम्रो गढवा गाउँपालिकाको र सेना बीच भएको सम्झौता गढवा गाउँपालिकाले पुरा गरेको छ। सेना त्यहाँ बस्ने भवन पनि निर्माण गरिसकेको छ र सेना त्यहाँ बस्ने नियमित भयो भने सर्पदंश उपचारलाई अझ
अहिले सेना बसे राति बस्न मानेको छैन।
बाँच्न मानेको छैन, तर राति जुन बेला बिमारी आए पनि त्यही बेला आउनभरि आइरहेको छ,
तपाईँको माग के छ भने यहीँ सम्झौता अनुसार यहीँ बसोस्, भवन निर्माण सबै गरिसक्नु भएको छ सेनाको लागि।
गरिसकेको छ।
यहाँले भन्नुभयो कि लमै कोइलाबास सडक निर्माण जुन काम हो त्यसलाई हामीले सम्पन्न गऱ्यौँ भन्नुभएको छ। थोरै नाकाका कुरा गर्नुभएको छ। नाका त्यति राम्ररी तपाईँले पनि विगतमा अनुभव गरे अनुसार कोइलाबास नाका त्यति राम्ररी सजिलै सञ्चालनमा आएको छैन, यसका पछाडिका कारणहरू के छन्?
अब यसका नाका सञ्चालनमा नआउनु कारण के छ, त्यहाँका व्यापारीहरू विस्थापित भएर अरू ठाउँमा आफ्नो व्यापार व्यवसायहरूलाई स्थापित गरिसकेको कारणले त्यहाँ व्यापारहरू स्थापना गर्नको लागि ती व्यापारीहरू जो आएर आफ्नो व्यवसाय व्यापार गर्नुपर्नेमा उहाँहरू गरिराख्नु भएको छैन र जग्गाहरू घरहरू खण्डार रूपमा छ। र एउटा कुरा के छ, नाका पनि खोल्नुपर्ने, नाका सञ्चालनमा नआएको कारणले र एउटा मित्र राष्ट्र भारतसँग माथि नै हाम्रो सङ्घीय सरकारले कुरा गरेर भारतको पनि नजिकको बजार व्यवस्थापन को कुरा भयो भने यो नाका व्यवस्थित हुन्छ र पहिलेभन्दा सुधार हुँदैछ। नाका खोलियो भने त्यो नाका सुचारू भयो भने त्यो झन् सुधार हुँदै जान्छ।
भारतको बजार के अरे नेपालको बजारभन्दा कति टाढा छ त्यहाँ?
7-8 किलोमिटर जरुवा बालापुर भन्ने एउटा बजार छ, त्यो पनि एकदम ठुलो बजार होइन, सानो बजार हो र तुलसीपुर बजार अलि टाढा छ, त्यस कारण अब
भारतीय बजार पनि अलि नजिक आउनुमा नेपालको नाका सुचारू हुने सम्भावना छ।
छ त्यसमा
त्यसका लागि भारत सरकार तयार हुनु पर्यो।
तयार हुनु पर्यो। त्यो त माथि अब हाम्रो दुई देश बिचमा एउटा सम्झौता हुनु पर्यो र कोइलाबास नाकालाई सुक्खा बन्दरगाह रूपमा स्थापना गर्ने मान्यजीहरूले बोलिराख्नु भएको छ। साँच्चै सुक्खा बन्दरगाह बनाउने हो भने त्यही किसिमको भारत सरकारसँग कुराहरू चलाउनु पर्यो।
त्यहाँ रहेको अहिलेको भन्सार छ नेपालको, त्यो छोटी भन्सार हो अथवा अस्थायी भन्सार के हो?
त्यो छोटी अस्थायी अहिले त्यो केही चलेको छैन, छोटी भन्सारकै रूपमा हो। अब त्यहाँ
त अब यो भन्सारको स्तर वृद्धि गर्नुपर्ने माग पनि एक खालको उठेको थियो।
यसको बारेमा
भन्सारको स्तर वृद्धि गर्दा चहलपहल फेरि हुन सक्छ कि के?
बढ्छ त्यो त। जब यो एउटा कुरा तपाईँलाई म के भनौँ, कोइलाबासको भन्सार खुल्यो भने हामी कृष्णनगरबाट आउने ल्याउने सामानलाई यहाँबाट छोटो दूरी हुन्छ र हामी तुलसीपुरकै भारतको तुलसीपुर बजारमा बजार गरेर हामी कोइलाबासबाट फर्किनको लागि कृष्णनगर जति नै पर्छ, त्यस कारण त्यो नाका खुल्यो भने त्यो व्यवस्थित हुन्छ भन्ने नाकाकै कुरा। यसको बारेमा
अब स्थानीय सरकार भन्दा पनि यसमा केन्द्रीय सरकारले नै पहल गर्नु पर्यो अथवा कि प्रदेश सरकारले गरेर हुन्छ?
प्रदेश सरकारले पनि यसमा लिएको छ। प्रदेश सरकारका माननीय मुख्यमन्त्री आफै अस्ति हाम्रो सर्पदंश उद्घाटन गरेर त्यहाँ नाका पुग्नु भएको छ, कोइलाबास भन्सार हेर्नुभएको छ, अनुगमन गर्नुभएको छ, त्यहाँको सबै कुराहरू बुझ्नुभएको छ र बुझेर हामी प्रक्रिया अगाडि बढाउँछौँ र सङ्घीय सरकारका मान्यजीहरू पनि पुग्नु भएको छ। अब त्यहाँको नाका खुलाउने कुरा सबैले आफ्नो तरिकाबाट कुरा गरिराख्नु भएको छ। अब त्यो छिटो छिटो चाँडै नै हुन्छ र त्यहाँ हामीले अर्को एउटा आँखा अस्पताल पनि उद्घाटन गर्दैछौँ। आँखा अस्पतालले पनि कोइलाबास बजारलाई व्यवस्थापनमा एउटा महत्त्वपूर्ण भूमिका खेल्छ र त्यस्तै गढवाको अर्को विकासको महत्त्वपूर्ण भूमिका खेल्ने भनेको हामीले कालाकाटे राजपुर सडक जुन छ यो पनि हामी निर्माण काम सुरु गरिसकेका छौँ र निर्माण काम यसले पनि एउटा गढवाको विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। र त्यस्तै हामी गढवाको हरेक गाउँ बस्तीहरूमा बाटाहरू ग्रेबल, पक्की नाली बनाउने कामहरू भएका छ। विद्यालयका भौतिक पूर्वाधारहरूमा पनि हामीले केही सुधार ल्याएका छौँ भने स्वास्थ्यको क्षेत्रमा हामीले सुत्केरी महिलाहरूलाई 3100 रुपियाँ थपेर गाउँपालिकाबाट भत्ता दिने कामहरू गरेका छौँ। स्वास्थ्य चौकीमा गढवामा एमबिबिएस डाक्टर राखेर सेवा सञ्चालन गर्ने कामहरूको सुरुवात गरेका छौँ। आम्दा अस्पताल
बुटवल।
बुटवलसँग सम्झौता गरेर स्वास्थ्यको क्षेत्रमा काम गर्ने वातावरण बनाएका छौँ। भौतिक पूर्वाधारमा यहाँका जन स्वास्थ्यकर्मीको चेतनामूलक कार्यक्रमहरूमा त्यस्ता कार्यक्रमहरू हामी स्वास्थ्यका क्षेत्रहरूमा सञ्चालन गरेका छौँ भने
अब यो स्वास्थ्यलाई स्तर वृद्धि कसरी गर्नुहुन्छ त? यसको स्तर वृद्धि गरेर अब अस्पतालको रूपमा विकास गर्न।
स्वास्थ्य अब यसलाई हामीले स्वास्थ्य मन्त्रालय, सङ्घीय स्वास्थ्य मन्त्रालयमा हामीले एउटा निवेदन दिएका थियौँ। विकास देवकोटालाई मैले आफै निवेदन दिएर 1500 हस्पिटल दिने भन्ने कुराहरू निवेदन चढाएको थिएँ। अब त्यो अनुसार अहिले हाम्रो गढवा नपर्नु हामीलाई दुःख लागेको छ र मैले बुझेअनुसारको त्यो बेला गढवा नपर्नु कारण के थियो भने जग्गा 10 किट कट्ठा पूर्जा छ, अरू जग्गा ऐलानी छ र त्यसको जग्गा ऐलानी भए पनि त्यो गाउँपालिकाले सिफारिस गरिसकेको छ। त्यस कारण पूर्जा र ऐलानीले केही फरक पर्दैन। त्यस कारण अब म सरकारसँग के गर्नु अनुरोध गर्न चाहन्छु, गढवाको जुन अस्पताल छ त्यो लगभग 10 कट्ठाभन्दा लगभग 1.5-2 बिघा जग्गा छ र त्यही 10 कट्ठा पूर्जा छ, तर त्यो सबै जग्गा अस्पताललाई नै दिने गाउँपालिकाले निर्णय गरिसकेको छ। 1500 अस्पताल बनाउनको लागि गाउँपालिकाले सिफारिस गरिसकेको छ। अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने कुरा राख्न चाहन्छु।
जस्तै यो कोइलाबास सडकको जुन यो सडक कोइलाबास सडक अन्तर्गत पर्ने यो गढुवाको बजार खण्डको फराकिलो गर्नुभयो यहाँहरूले, यो स्थानीय सरकारकै पहलमा भयो अथवा यसमा सडकले सूचना निकाल्नुपर्ने भनेर यताकता सुनिन्छ, लमै बजार विस्तारका क्रममा त्यो कुराहरू आछन्, यो कसरी सम्भव भयो?
यो स्थानीय हाम्रो गाउँ गढवा गाउँपालिकाको स्थानीयको पहलमा भयो। हामीलाई स्वास्थ्यले सडकले यति हामीलाई दूरी चाहिँ खाली गराइदिनु पर्यो भन्ने हामीलाई अनुरोध गर्यो। त्यो अनुसार गढवा गाउँपालिकाभित्र हामीले गढवा बजारका सबै व्यापारीहरूसँग बैठक बस्यौँ। बैठक बसिसकेपछि आफ्ना टहरा घर टारहरू हटाइदिनुहोस् भन्ने उहाँहरूलाई जानकारी गरायौँ र उहाँ केहीले हटाउनु भयो, केहीले हटाउनु भएन। अब त्यस्तै किसिमले लम्हीले सार्दैन भनेपछि गढवाका पनि केही व्यापारी साथीहरू यहाँ हाम्रो गाउँपालिकामा डेलिगेसन आउनुभयो। डेलिगेसन आइसकेपछि सार्नु हुँदैन भन्ने किसिमको कुरा गर्नुभयो र हामीले के भन्यौँ, गढवा गाउँपालिका अन्तर्गत यो बाटो निर्माण गर्नको लागि आइपर्ने समस्यामा हामी सहयोग गर्छौँ। उहाँहरूले केहीजनाले मुआब्जा पाएका थिएनन्, 70-80 जनाले मुआब्जा पाएका थिएनन्। मुआब्जाको लागि गाउँपालिकाले पहल गर्यो र मुआब्जा दिलाउने काम भयो। तर बाटो खाली गर्ने ठाउँमा गाउँपालिकाले कुनै पनि मुलाहिजा गर्दैन, तपाईँले हटाउनुहोस् भनेर हामी बार बार प्रक्रिया अनुसार
यो सूचना कसले निकाल्यो? सडकले निकाल्यो अथवा गाउँपालिकाले?
गाउँपालिकाको अनुरोधमा वडाले निकाल्यो र वडाले निकालिसकेपछि अब उहाँहरूको डेलिगेसन आयो। डेलिगेसन आइसकेपछि गाउँपालिकाको आयोजनामा एउटा सर्वदलीय सिडिओ सहितको मिटिङ राख्यो र राजनीतिक दलहरू सबैले हटाउनुपर्छ भन्ने कुरा राख्नुभयो। सिडिओ साहबले पनि के भन्नुभयो, हामीले स्थानीय सरकारको अनुरोधलाई पहल गर्नुपर्छ, तपाईँहरूले हटाइदिनुहोस् भन्ने किसिमको कुराहरू त्यो छलफल भयो। छलफल भइसकेपछि त्यसपछि त्यहाँको व्यापारीहरू पनि सबै केही धेरैले स्वतःस्फूर्त आफै फाले र केही दुई चारजनाको थियो र हामी निर्णय गरेर गाउँपालिका मार्फत नै डोजरबाट भत्काउने योजना बनायो र डोजर हान्ने सुरु गरेपछि ती व्यापारीहरू पनि अब तपाईँहरूले फोड्दा केही समस्या हुन्छ, नोक्सान हुन्छ बढी, हामीलाई एक हप्ताभित्र टाइम दिनुहोस् भन्ने माग्नुभयो। हामी टाइम दियौँ, डोजर केही कोतारेर छोड्यो र व्यापारीहरूले आफै स्वतःस्फूर्त गाउँपालिकाको पहलमै गाउँपालिकाको उसमै हटाउनु।
तत्काल त अब नागरिकहरू रिसिए, अब डेलिगेसनसम्मको आयो, अहिले पछि बाटो फराकिलो भइसकेपछि पछिल्लो नागरिकको प्रतिक्रिया के छ?
अलि राम्रै छ। पछि गाउँ नागरिकहरूले के भने 7 मिटर उठले बजार एरियामा सडकले पिच गर्दैछ भने तपाईँहरूले को भने मान्यौँ, मानिसकेपछि 7 जुन दायाँ बायाँ 4-4 मिटर छ त्यो खाली हुन्छ, त्यो पनि पिच गरिदिनुपर्छ। पिच गऱ्यो भने राम्रो हुन्छ, त्यो गाउँपालिकाले गराइदिनु पऱ्यो भने गाउँपालिकाले आफ्नै पैसा हालेर बजार क्षेत्रको नागरिकको मागलाई सम्बोधन गरेर पिच गराउने काम हामीले गऱ्यौँ र जनताहरू खुसी छन्। अहिले
अहिले नागरिकहरूको प्रतिक्रिया राम्रो छ। अब यो तपाईँको एरियामा स्मार्ट सिटीको अवधारणा केही योजना, स्मार्ट सिटीको योजना पनि परेको छ भन्ने सुनिन्थ्यो, त्यसको कामहरू अगाडि बढेको छ कि छैन?
बढेको छ। हाम्रो यो बुद्ध ज्योति चोकदेखि झिङ्गा हुँदै थानदेउखुरी, आँटी पाकड र धर्मापुर हुँदै पुल जोड्ने एउटा बाटोको सुरुवात भएको छ र त्यस्तै यहाँ मघार हुनेबाट मघार लोखरपुर हुँदै फेरि धर्मापुर जोड्ने बाटो एउटा सुरु भएको छ। अनि त्यसपछि हाम्रो जुरौनेदेखि चिसापानी हुँदै धानखोला जोड्ने बाटोको काम सुरु भएको छ। 3वटा ठेक्का भएर काम सुरु भएको छ र केही बाटाहरूको यो साल पनि जेठान गाउँदेखि बडरा हुँदै बनघुसरी जोड्ने पुरानो सडकलाई पनि ती सघन सहरी कार्यक्रम अन्तर्गत भवन डिभिजन कार्यक्रमले सम्बोधन गर्ने काम भएको छ। र हामीले एउटा कोइलावासमा पनि त्यो मुसिना डाँडा गाउँदेखि मुसिनाका जोड्ने ट्याग खोल्नेको लागि अनुरोध गरेका छौँ र यसरी भवन डिभिजन कार्यालय मार्फत सघन सहरी कार्यक्रमका केही योजनाहरू अगाडि बढेका
पहिलो पूर्वाधारका रूपमा बाटो निर्माणको काम सम्पन्न भएको छ।
बाटो डिपी।
स्मार्ट सिटी हुन अरू के के चाहिने रहेछ?
अब स्मार्ट सिटी हुनको लागि पहिलो त बाटो बन्नु पर्यो र स्मार्ट सिटीको लागि अब ल्यान्ड पनिको लागि यहाँ जग्गाहरूलाई पनि हामीले 6 नम्बर वार्ड र 6 र 8 वार्ड नम्बर कुन कुन वार्ड मलाई सबै याद भएन, त्यो वार्डका जनताहरूलाई ल्यान्ड पनि तयार भयो भने त्यो किसिमको डिपिआर तयार गरेर योजना बनाउने सोच बनाएका छौँ। अब यहाँ जनताहरूको चेतना, त्यो जग्गा आफ्नो जग्गा अब सरकारलाई दिएर प्लानिङ गर्न दिने नदिने त्यो अब गाउँपालिका
सरकारले पहिला अधिकरण गर्ने कि अब प्लानिङका लागि माग्ने?
माग्ने, अब त्यो यस्तो हाम्रो कार्यक्रम छ
प्लानिङका लागि मागेर प्लानिङ अनुसारको बेचबिखन गर्न फेरि नागरिकलाई दिने कि सरकार त्यो स्थानीय सरकारले नै बेचिदिन्छ?
त्यो अनि त्यसको लागि लेन पनीको लागि गर्ने भन्ने मात्र अहिले निर्णय गरेका छौँ। त्यसलाई कसरी जाने भन्ने छलफलको क्रम बाँकी छ र त्यो अनुसार
त्यसको त पूर्वाधार के छन् त? प्लानिङ गर्दा कति मिटर चौडाइ हुनुपर्ने सडकहरू त्यहाँभित्र?
त्यो त अब त्यो त हामी अब त्यो अनुसार जाने भने अब यस्तो एउटा नयाँ सहरको लागि प्लानिङ गरिदिनको लागि एउटा कन्सल्ट हायर गर्नुपर्छ र त्यो प्राविधिक अनुसार अब कुनै ठाउँको सहरको कल्पना गरिन्छ होइन। अब त्यो अनुसारले फेरि अहिले हामीले प्रदेश नम्बर लुम्बिनी प्रदेशको राजधानीको रूपमा गढवाको 3टा वार्ड परेको छ। अब त्यसलाई त्यहाँ केही न किनबेच गर्ने सबै रोकेका छन्। त्यहाँको अब प्रदेश सरकारले नै
रोक लागेको छ।
ल्यान्ड त्यो तयारी गर्ने भन्ने किसिमको कुरा भइरहेको छ। त्यस कारण अब त्यो त कसरी कति कुन सहर जस्तो विकास गर्ने होइन। मैले सुनेअनुसार प्रदेश सरकारको सोच के छ, अस्ट्रेलियाको राजधानी जस्तो प्रदेश नम्बर लुम्बिनी प्रदेशको राजधानी बनाउने, त्यो किसिमको डिपिआर तयार गर्ने भन्ने योजना आइरहेको।
नदी किनारतिर बसाल्ने त्यो सोचमा छ। अब यसका अतिरिक्त स्मार्ट सिटी हुन खानेपानी पनि आवश्यक होला। खानेपानी अहिले समस्या समाधान भएका वडाहरू कति छन् र अझै पनि खानेपानी, स्वच्छ खानेपानीको पहुँचबाट नागरिकहरू कति टाढा छन्?
अब खानेपानीको बारेमा कोइलावासमा हामी केही दिनमै नागरिकहरूलाई खानेपानीको उद्घाटन गर्ने तयारी गर्दैछौँ। जिल्ला खानेपानीसँग समन्वय गरेर जिल्ला खानेपानी मार्फत त्यहाँ बोरिङ गाडेर नागरिकहरूलाई खानेपानी उपलब्धता गराउनेछौँ। 8 नम्बर वार्डमा पनि जुन खानेपानीको काम धमाधम भइरहेको छ, टङ्कीहरू निर्माण, पाइपलाइनहरू भएको छ। 8मा त्यही किसिमको भइरहेको छ। यसलाई पनि अब केही दिनमै सम्पन्न हुने गरी किसिमको काम अगाडि बढेको।
8 भन्नाले कोइलाबास।
8 कोइलावासको तयारी पोजिसनमा आइसकेको छ। 6
कोइलाबासमा भयो भने खबरी नाका र मुसी नाकासम्म पनि पानी विस्तार हुन्छ कि त्यो कोइलाबास बजारलाई मात्रै लक्षित गर?
हुँदैन, कोइलावास बजार एरियालाई हो। त्यहाँको मुसिनाका र खबरी नाकामा त्यो जाँदैन, त्यहाँको लागि अर्कै सोच बनाउनुपर्छ। अनि कोइलावास बजारमै पानीको अभाव थियो, अहिले त्यसैलाई टार्गेट गरेर त्यो गरिरहेछ। अनि त्यसपछि 6 नम्बर वार्डमा पनि जिल्ला खानेपानी मार्फत हाम्रो यहाँको लगभग खानेपानीको समस्या समाधान हुँदैछ। अनि
गढवा बजारको समस्या समाधान भयो।
भएको छैन, हुँदैछ, समाधानको प्रक्रियामा अगाडि बढ्दैछ, बढिसकेको छ। त्यहाँको खानेपानी ट्याङ्की बनिसक्यो, खानेपानी भवन बनिसक्यो, पाइपलाइनहरू खनिएर विस्तार भइरहेको छ, सम्पन्न हुने तयारीमा हुँदैछ। त्यस्तै तपाईँको 1 नम्बर वार्डमा पनि खानेपानीको सबै योजनाहरू अगाडि बढेर सम्पन्न हुने तयारीमा छ। 2 नम्बर वार्डमा त्यही किसिमले हाम्रो सबै ठाउँमा डिप बोरिङबाटै खानेपानीको टङ्की निर्माण गरेर अन्तिम चरणहरूमा पुग्दैछ। 4मा पनि त्यही छ, 5मा अलिक गति कम छ, 5मा अझै टङ्की निर्माणको भर्खर सुरुवात भएको छ, बोरिङ गाडिएको छ, पाइपलाइन खनिएको छैन र 6मा भएको छ। 7मा पनि खानेपानीको पाइपहरू खानेपानीमा राखेको छ। जिल्ला खानेपानीको डिड साहबले मलाई भन्नुभयो, त्यहाँको उपभोक्ता समितिले आफै काम नगरेर उपभोक्ता समितिलाई विघटन गरिदिनुहोस् भन्ने पनि कुरा गर्नुभयो। वडा अध्यक्षलाई भन्दा अब न त्यसलाई क्रियाशील गराउन सकेका छन् न खानेपानीको, तर कार्यक्रम परिसकेको छ। लगभग गढवा गाउँपालिकामा खानेपानीका समस्याहरूलाई हामीले 50% भन्दा बढी कामहरू अगाडि बढाएका छौँ र केही वडामा 80को उसमा पुगेको छ, केहीमा 70, 75, यस्तै यस्तै समग्र रूपमा गढवा गाउँपालिकाको खानेपानीको सवालमा अहिले राम्रै सँग धारा पानी वितरण गर्ने योजनाका साथ अगाडि बढेको
अब लगभग 15 महिनाको कार्यकाल यहाँहरूको बाँकी छ, त्यो अवधिभरि सबै ठाउँमा खानेपानी पुग्छ?
लगभग पुगाउँछौँ हामी। अब त्यही जुन अलिकति ढिला सुस्ती छ त्यहाँ पनि हामी कोसिस गरिरहेका छौँ र योजना पार्नु छैन, योजना परिसकेको छ। त्यहाँको जनसमुदायलाई क्रियाशील गराउने र बजेट खानेपानीबाट आएको छ र जनताहरूले गर्नुपर्ने जुन श्रमदान छ त्यसैमा जनताले जुन श्रमदान गर्ने जुन टुटेको छ, अब खानेपानी पाइप खन्ने बेला त्यो जनश्रमदानबाट गराउनु पर्ने, त्यही खानेपानीको पाइपलाइन खन्नेमै समस्या भइरहेको हुनाले अब त्यसलाई जनतालाई क्रियाशील गरायो भने त्यो हुन सक्छ।
अब यो अव्यवस्थित बसोबास छ, अव्यवस्थित बसोबास तपाईँको गाउँपालिकाभित्र छ कि छैन? यसलाई व्यवस्थापन गर्नका लागि हुन त अव्यवस्थित बसोबास आयोग एउटा के भनेको छ देवी गेवालीको नेतृत्वमा, यो प्रक्रिया गाउँपालिकामा कहाँसम्म पुगेको छ?
यो प्रक्रिया अस्ति भर्खर हाम्रो 28 गते बुटवलमा सबै गाउँपालिका नगरपालिकाहरू को रोहबरमा गढवा गाउँपालिकाले पनि सुकुम्बासी आयोगसँग सम्झौता गरेको छ, सम्झौता फार्म ल्याएको छ। 8 गते तुलसीपुरको उद्योग वाणिज्य सङ्घमा कार्यक्रम प्रशिक्षण जस्तो राख्नु भएको छ। त्यो गरिसकेर आइसकेपछि गाउँपालिकाले पनि आफ्नो गाउँपालिकाभित्रका लगत लिने कामको प्रक्रिया सुरुवात गर्नेछौँ। अब
एक फेरा सबैले फारम बुझाएको थिए नि, त्यो फारम अब मान्य हुँदैन, अब नयाँ ढङ्गको अभिलेखीकरण।
त्यो त हामीलाई अहिले अब के भनेका छन् त्यसको पनि छानबिन हुन्छ, तर अब फारम भर्नको लागि जसरी जनताहरू जिल्लामा गएर घुइँचो लाग्थ्यो लाग्दैन। अब के छ भने ल वडाबाट सङ्कलन गर्ने, वडाले
वडा वडाबाट सङ्कलन गर्नुहुन्छ। त्यो सङ्कलन गरेका चिजहरू फेरि यहाँहरूले पनि फेरि अवलोकन गर्नुहुन्छ, त्यसलाई सुपरभिजन गर्नुहुन्छ।
गाउँपालिकामा आउँछ, गाउँपालिकाले पनि फाइनल गर्छ,
सत्य तथ्य पत्ता लगाउनु पर्यो नि कोही।
गाउँपालिकाले पठाउँछ सुकुम्बासी आयोगमा, सुकुम्बासी आयोगले उहाँ पठाउँछ, सुकुम्बासीले छानबिन गर्छ कसको पूर्जा छ कि छैन। किनभने एउटा उसमा अहिलेको विधिमा प्रक्रिया यो जुन छ नि सफ्टवेयर के के छ त्यसमा अब राख्यो भने कसैको जग्गा कहीँ छ भने पत्ता लाग्छ। त्यो प्रक्रियाबाट शुद्ध सुकुम्बासीको अव्यवस्थित त्यो अनुसार छान्ने, हामीले सबै डाटा दिने, डाटा दिएको आधारमा फाइनल गरेर पूर्जा बनाउने काम सुकुम्बासी आयोगले बनाउँछ। सुकुम्बासी आयोगले बनाएर गाउँपालिकामा पठाउँछ अनि गाउँपालिका मार्फत वितरण गर्ने।
अब यो श्रमदान र योजना सम्बन्धीको बाँडफाँड छ नि, योजना दिँदा श्रमदान गरेकै हुनुपर्ने, तर उपभोक्ताहरूले फेरि श्रमदान नगर्ने र बिल बजेटहरू बढाउने र त्यसैमा उ गर्ने। आखिर यो नेपाल सरकारले ल्याएको अवधारणा त जे हो त्यसमा त पुग्न सकिएन। यसलाई के हुन्छ? यो यहाँहरूले कसरी यसलाई समाधान गर्नुहुन्छ?
यसमा पुग्न सकिन्छ, पुगेका पनि छन्। र यसमा के गर्नुपर्छ, साँच्चै भन्यो भने जनताको चाहना अनुसार योजना छुट्याउने भने त्यो ठाउँमा श्रमदान हुन्छ। अहिले पनि गढवाको
पहुँचको भरमा योजना दिँदा समस्या
हो समस्या आएको त्यही हो, योजना चाहिएको छ चाहिएको छैन, भाग बन्डा गर्नुपर्छ, मेरो वार्डमा चाहियो भनेर जबरजस्ती योजना पार्ने त्यहाँ श्रमदान हुँदैन। तर जनतालाई आवश्यक परेको छ त्यहाँ योजना चाहिएको छ भनेर छ भने त्यस ठाउँमा योजना दियो भने श्रमदानहरू पनि भइरहेको छ, मैले महसुस गरेको छु।
श्रमदान हुन्छ। हामीसित जिज्ञासा छलफलका विषयवस्तुहरू थिए। हामी समयको अन्त्यतिर पुगेका छौँ। हामीले सङ्केत पाएका छौँ समय सकिएको। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको गाउँपालिकावासीलाई संक्षिप्त दुई लाइन भन्नु छ।
अब जुन आज गाउँपालिकामा भएका गतिविधिहरू तपाईँहरूले जुन सुन्नुभयो, मसँग तपाईँहरूको सञ्चार मिडिया टेलिकम उसमा राख्न अवसर दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र मैले केही कुराहरू तपाईँहरूको बिचमा आफ्ना गतिविधिहरू राखेँ गाउँपालिकाभित्रका, ती गाउँपालिकाभित्रका गतिविधिहरूमा अझ कसरी सुधार गरेर लैजानुपर्छ भन्ने किसिमका जनताका सल्लाह र सुझावहरू आयो भने झन् अझ हामी जनताका मागहरूलाई सम्बोधन गर्न राम्रो काम गर्न अवसर पाउनेछौँ। र त्यही अनुसार तपाईँहरूले हाम्रो कामलाई जुन भएका गतिविधिहरूलाई जनताको बिचमा लगिदिनु भयो यसलाई धन्यवाद। र हामीले गरेका गतिविधिहरूलाई जनताले पनि हाम्रा केही कमी कमजोरी छ भने त्यो औल्याइदिनु हुने, यो कार्यक्रम हेरिसकेपछि हामीलाई सुझावको रूपमा पठाउनु हुनेछ भन्ने आशाका साथ
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
म तपाईँहरूलाई पनि धन्यवाद। र यो राप्ती टेलिभिजनलाई पनि गढवा गाउँपालिकाको भइगएका काम क्रियाकलापहरूलाई जनताको समक्षमा लैजाने जुन आएर हाम्रो कार्यालयमा अन्तर्वार्ता लिएर जनता समक्ष पुर्याउने कामको राम्रो काम गर्नुभयो, यसको लागि गाउँपालिकाको तर्फबाट तपाईँहरूको राप्ती टेलिभिजन परिवारसहित सबैलाई धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु।